6 मिनेट।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आज म पनि कुनै एउटा नयाँ योजना, नयाँ विचार, नयाँ नीतिको बारेमा छलफल होस् यो सदनमा र सत्तापक्षले हाम्रो अनुभव, हाम्रो दक्षताको आधारमा हामीलाई तिमीहरू कता कसरी सघाउन सक्छौ भनेर सोधिदियोस् भन्ने चाहन्थ्यौँ। तर उहाँहरूले विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ। तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनुभन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको छ भन्नुभयो। म उहाँलाई अर्को कुरा पनि सम्झाउन चाहन्छु। यदि कानुनी शासन अनुसार नै सञ्चालन भइराखेको छ भने सर्वोच्च अदालतको निर्णय नम्बर 10,181 परमादेश आए अनुसार जुन 2075 साल 2 महिना 13 गते सर्वोच्च अदालतले गृह प्रशासनलाई एउटा निर्णय दिएको छ, एउटा आदेश दिएको छ कि कुनै पनि प्रहरीको पद रिक्त रहेको र त्यसको प्रमोसन चाहिँ सिफारिस 3 महिनाभित्र भइसक्नुपर्छ भनेर। तर सशस्त्र प्रहरीमा 3वटा डिआइजीको पद खाली भएको 5.5 महिना भइसक्यो। त्यो कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउनको लागि गरिँदैछ भनेर यो छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा सम्पत्ति शुद्धिकरणको पनि आयो। सम्पत्ति शुद्धिकरणको कुरा गर्दै गर्दा मैले सत्ता पक्षको टेबलमा हुँदै गर्दा उतातिर बस्दै गर्दा नै एक दिन बोलेको थिएँ लगभग 8 महिना अगाडि कि सबैको फाइल खोल्नुहोस्, सुरुवात हामीबाटै गर्नुहोस् भनेर। तर सुरुवात गर्नुभयो, अन्त्य पनि सायद त्यहीँ गरिदिनु भयो। उहाँहरू गर्व गर्नुहुन्छ, हामी यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर। हामी सम्मान गर्छौँ त्यो योगदानप्रति। हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि 4जना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म।
के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि सिद्धान्त कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहौ भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट छलफल सिद्धान्त प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।
सदस्य राजेन्द्र बजगाई, समय 8 मिनट।
सम्माननीय सभामुख महोदय, माथि दर्शक दीर्घामा मैले एकजना पीडित साथीलाई बस्नुहोस् भनेर भनेको थिएँ। सायद त्यो क्यामेरा घुम्यो भने उहाँ थाकिसक्नुभयो होला, उहाँ पीडित हुनुहुन्छ। बुढीगण्डकी जलाशयको प्रभावित क्षेत्रका नागरिकले त्यहाँबाट आएको मुआब्जाको रकम लिएर काठमाडौँमा आएर चाहिँ तारकेश्वर 9 मा 3 आना 3 3 3 3 3 आनादेखि 3 पैसा दाम के हुन्छ को क्षेत्रफलको 2200 भने 222 किता नम्बरको जग्गा चाहिँ 14,60,000मा किन्नुभएको रहेछ। त्यो पछि मसँग यहाँ चाहिँ उहाँले तिरोतिरोको बिलहरू, लाल पूर्जाको फोटोकपी सबै छ। यो साधारणतया यो देखाउने चलन पनि छैन क्यारे, तर पनि उहाँ पीडितले के भन्नुभयो भने उहाँले यो जग्गा खोज्दै जानुभयो, त्यो जग्गा फिल्डमा फेला परेन। यो कुन मन्त्रालयले हेर्छ मलाई थाहा छैन। बुढीगण्डकी निर्माणको कुरामा हाम्रो दलको बैठकमा पनि र अन्य अनौपचारिक बैठकहरूमा र संसदीय समितिका बैठकहरूमा चाहिँ हाम्रो ऊर्जा मन्त्रीजीले बुढीगण्डकी निर्माण हुन्छ र यो फ्लोटिङ सोलर चाहिँ राखेर तालमाथि सोलर राखेर अर्को 1000 मेगावाट र 1200 मेगावाट 2200 मेगावाटको बुढीगण्डकी निर्माण गर्न सकिने कुरा भन्नुभएको छ। उहाँले डेडलाइन चाहिँ दिनुभएको छैन। आफ्नै मन्त्री हुनुहुन्छ, आफ्नै पार्टीको हुनुहुन्छ। मैले उहाँको त्यो चाहिँ विचारलाई मैले कदर गरेँ र डेडलाइन माग गर्छु यसै सदन मार्फत, सामान्य सभामुख महोदय मार्फत। मैले बिलहरूमा प्रवेश गर्न चाहन्छु। म यो सरकारको विधेयकहरूको सर्भाइभल इस्युको बारेमा मलाई अलिकति चिन्ता छ। म यो विधेयकहरूको प्रतिरक्षामा उभिएको छु। कतिपय विधेयकहरू यहाँ पेस भइसकेपछि ती पास भइसकेका भइ नसक्ने परिस्थिति छ र त्यहाँ छलफल हुने भएर यो संसदमा प्रस्तुत विधेयकहरूको बारेमा हामीले प्रतिस्थापन विधेयकहरू चाहिँ राख्न पाउने जुन अधिकार छ त्यो हुँदाहुँदै हामीले सिधै चाहिँ अध्यादेशहरू राष्ट्रपतिज्यूले चाहिँ पास गरिसकेपछि यहाँ प्रस्तुत भएका अध्यादेशहरूको बारेमा पनि यहाँ प्रतिस्थापनका कार्यहरू हुन सक्छन्। त्यसले गर्दाखेरि हामीले यहाँ धेरै ठुल्ठुलो चिच्यावट गरिरहेछौँ। यसलाई अलि संयम भएर चाहिँ प्रतिपक्षी दलका साथीहरूले पनि विचार गरे हुने हो। मलाई सोसियल मिडिया बिलमा चाहिँ अलिकति चाहिँ ब्यालेन्स अप्रोच भयो भने चाहिँ यो नियमन त हुनुपर्छ, तर नियन्त्रण गर्ने उद्देश्यका साथ आएको छ कि भन्ने मेरो पनि विचार छ। सरकारको सबै विधेयक अध्यादेशमा सार्वभौम सांसदले चाहिँ पुरै त्यसको चाहिँ समर्थन गरिहाल्नुपर्छ भन्ने छैन। हाम्रो पनि विचारहरू यहाँ रहन्छन्, पक्कै पनि रहन्छन्। राम्रो रचनात्मक विधेयकहरूलाई समर्थन गरिन्छ, प्रतिस्थापन पनि गर्न सकिन्छ अथवा त्यसमा हाम्रो टिप्पणीहरू पनि रहन्छ। भूमि सम्बन्धी विधेयकमा संशय ठुलो छ।
यसलाई सरकारले थप प्रष्टीकरण गर्नुपर्नेछ। यसमा मेरो पनि प्रश्न छ कि यति धेरै संशय उठेकोमा सरकारको यहाँ स्पष्ट धारणा आउनुपर्नेछ यस संसद मार्फत। त्यो आउँछ, आउने नै छ। सभामुख महोदय, जहाँसम्म नयाँ प्रहरी ऐन विधेयकमा शङ्का उठेका छन् भनेर पूर्व प्रहरी महानिरीक्षकहरूको टोलीले चाहिँ टिप्पणीहरू जारी गरिरहनु भएको छ। ऐनमा फङ्सनल डुप्लिकेसन भयो भन्ने छ। अब बोर्डरमा सशस्त्र प्रहरी बल राखिएको छ, त्यहाँ पक्राउ पर्छन्, कुनै तस्करमा संलग्न होलान् अथवा कालाबजारी होलान्, त्यहाँ समातिएका व्यक्तिहरूलाई कहाँ बुझाइन्छ? सशस्त्र प्रहरी बलले ल्याएर चाहिँ यो चाहिँ एडिसनल प्रहरी फोर्सलाई अथवा पुलिस फोर्सलाई, सिभिल पुलिसलाई चाहिँ बुझाउँछ कि बुझाउँदैन? भारतमा पनि प्यारामिलिट्री फोर्सहरू छन्, उनीहरूको कार्यक्षेत्र निर्दिष्ट छ सभामुख महोदय। नेपालको सिभिल पुलिसको पनि कार्यक्षेत्र निर्दिष्ट छ। नेपाल प्रहरी भनेको सभामुख महोदय, म नेपाली काङ्ग्रेसको जगबाट उठेको एकजना एमपीको हिसाबले मैले के भन्न चाहन्छु भने यो मुक्ति सेनाबाट विस्तारित फोर्स हो, यसले जय नेपाल भनेर सुरु गरेको छ। त्यस कारणले गर्दा नेपाल प्रहरी को यो चाहिँ नयाँ ऐनलाई चाहिँ हामीले सुरक्षित गर्न सक्यौँ, नेपाल प्रहरीको चाहिँ जुन उसको चाहिँ जुन मौलिकता छ त्यसलाई बचाउन सक्यौँ र त्यसलाई चाहिँ यो फङ्सनल डुप्लिकेसनमा चाहिँ अन्य प्यारामिलिट्री फोर्सले पनि सँगसँगै कार्य त्यस्तै काम उस्तै किसिमको काम गर्न नपाओस् भन्ने मेरो चाहिँ आग्रह छ। म सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई यस सदनबाट म चाहिँ आग्रह गर्न चाहन्छु, कार्यात्मक प्रहरी कमान्डलाई संवैधानिक रूपमा निर्दिष्ट म्यान्डेटहरू लागू गर्न स्वतन्त्र कमान्डको अधिकार हुनुपर्छ भनेर यो सर्वमान्य सिद्धान्त छ, अन्तर्राष्ट्रिय सिद्धान्त जगतमा यो चलेको छ। संस्थाको मौलिक उद्देश्य नै कार्य तथा अधिकार प्रत्यायोजन गर्ने मुख्य मार्गदर्शक सिद्धान्त हुनुपर्छ भनेको छ। सुरक्षाहरूको बिचमा शर्तमा समानता, पदोन्नति, पेसागत विकास, कल्याणकारी सुविधामा समानता हुनुपर्छ भनेको छ। नेपालको सुरक्षा फोर्समा अहिले 30 वर्षको प्रस्तावित यो चाहिँ जागिरको अवधि भनेको छ, सेवा अवधि भनेको छ। सेनाको पनि त्यस्तै भयो भने नेपालको सुरक्षा फौजहरूको बिचमा तारतम्यता मिल्छ र नेपालको सार्वभौम शक्ति चाहिँ अक्षुण्ण हुन्छ, बलियो हुन्छ। रेगुलेटरी स्पोर्टमा चाहिँ बर्डरमा राखेको सुरक्षा बल अध्ययन अनुसन्धानको लागि मैले अघि नै बताइसकेँ कि त्यसमा चाहिँ सिभिल पुलिसलाई हस्तान्तरण गरिने गरेर त्यसरी चाहिँ सुधारेर आउनुपर्नेछ। यो छलफलको विषय नै हुनसक्छ र अन्य मान्य साथीहरूले पनि यसमा चाहिँ जिज्ञासा राख्नु हुनेछ र टिप्पणी गर्नुहुनेछ। मैले यहाँ यति भन्दै गर्दाखेरि जनआक्रोशको बारेमा चाहिँ म केही कुराहरू राख्न चाहन्छु सम्मान्य सभामुख महोदय। अब म यो विषयान्तर पनि हुनुपर्नेछ, आफ्नो जिल्लाको पनि कुरा गर्नुपर्नेछ। मैले नेपालको प्रजनन दरको बारेमा डेटाहरू हेरिरहेको छु। जन्मने क्रम, कन्सिभ गर्ने क्रम छैन, युवाहरू बाहिर छन्, एकीकृत बस्तीहरू छैनन्। ठुला ठुला हामी कहिलेकाहीँ चाहिँ एरियल भ्यू हेऱ्यौँ भने पहाडमा चाहिँ ठुल्ठुला भवनहरू, पहेँला भवनहरू बनेका छन्, विद्यालयहरू छन्, तर विद्यार्थीहरू छैनन्। मेरो पहाडी भूगोलमा त झन् 20-25 जना विद्यार्थीहरूमा सीमित भएर झर्दैछ। मर्जरमा ठुलो चाहिँ क्राइसिस छ। विद्यालयहरूमा शिक्षकहरू पनि देशबाट पलायन हुने अनि मेडिकल क्षेत्रका चाहिँ दक्ष जनशक्तिहरू पनि देशबाट पलायन हुने, देश बस्न लायक छैन भनेर चर्चा पनि हुने, नेगेटिभ प्रचार त्यति धेरै भइरहेको छ। हाम्रो यो सदनमा पनि नेगेटिभिटी एकदम हाई छ। यहाँ रे नै एकदमै नेगेटिभ रे हुँदो रहेछ। म त पहिलोचोटि आएको। मैले यहाँ विकास निर्माणको कुरा गर्दै गर्दाखेरि यहाँबाट हामी पश्चिमतिर गयौँ भने यो मूल राजमार्ग पृथ्वी राजमार्गमा गत यो ठुलो बाढीको बेलामा चाहिँ त्यहाँ झोलुङ्गे पुलहरू त्यति अग्ला अग्ला चाहिँ झोलुङ्गे पुलहरू चाहिँ बगाएको, चुँडिएको, बाङ्गो भएको परिस्थिति छ। आज त्यो पुलहरूलाई नेपाल आउने पर्यटकहरूले अथवा विदेशीहरूले एकदमै नजिकबाट हेरिरहेछन् र त्यो बनिरहेको छैन। मैले यहाँ मार्फत सम्मान्य सभामुख महोदय मार्फत मैले अनुरोध गरेँ कि सरकारले कसरी यसलाई चाहिँ एड्रेस गर्न सक्छ कि हाम्रो देखिने गरेर पनि अलिकति लाज छोप्ने लाज लाग्ने परिस्थिति जुन छ त्यसलाई छोप्ने गरेर चाहिँ सरकारले चाहिँ अलिकति ध्यान आकर्षण होस् सरकारको। यसै क्रममा मैले अर्को अलिकति जोडेँ सामान्य सभामुख महोदय, क्लाइमेट चेन्जको विषयमा मैले यो कालापत्थर क्याबिनेट मिटिङदेखि कोपनहेगनसम्ममा मैले चाहिँ नि 2009मा कोप 15मा मैले सक्रिय सहभागिता जनाएको थिएँ। म आयोजक पनि थिएँ एकजना कुनै संस्था मार्फत। मैले यहाँ के भन्नु परिरहेको छ भने 2019मा प्रेसिडेन्ट सीको यहाँ नेपालमा भ्रमण भएको थियो 18-19 घन्टा। उहाँ आएको बेलामा चाहिँ मलाई लाग्छ नेपालका ग्लेसियरहरूको बारेमा चाहिँ एउटा सानो चाहिँ एमओयु अन्डरस्ट्यान्डिङ चाहिँ भएको थियो चीन र नेपालको बिचमा भनिन्छ। र त्यसमा के भनिएको थियो भने ग्लेसियरहरूमा चाहिँ ड्यामहरू गर्न सकिने भन्ने कुरा चाहिँ सङ्केत गरेको थियो। अहिले ब्रह्मपुत्र अथवा यारलुङ जाङ्बो चाहिँ ग्लेसियरमा चाहिँ 60,000 मेगावाट चाहिँ ड्याम गरेर चाहिँ जलविद्युत उत्पादन गरिने चिनको सक्न लाग्छ सभामुख महोदय, म सकिहाल्छु।
मान्य सदस्य, यहाँको समय सिद्धियो।
यो ड्याम बन्ने चाहिँ जुन परिस्थिति निर्माण भएको छ भारतमा चाहिँ हाहाकार, यसको चाहिँ संशय र चाहिँ यसको चाहिँ चिन्ता व्यक्त गरिएको छ। त्यसै गरी नेपालमा पनि यस्तै परिस्थिति चाहिँ नजन्मियोस् भन्ने मेरो अनुरोध छ। र म अन्तिममा म सभामुख महोदय, आज मैले धेरै लामो समय सभामुख महोदयलाई चाहिँ दुःख भयो होला सायद। अन्तिममा मैले के भन्न चाहन्छु भने नेपालमा स्टारलिङ्कको सम्भावनाको बारेमा मैले चाहिँ आमन्त्रण गरेको थिएँ। मैले एउटा अनुरोध गरेको थिएँ स्टारलिङ्कलाई, त्यसको चेयरम्यानलाई। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले स्टारलिङ्कका चाहिँ मेन यो चाहिँ ओनर भनौँ अथवा चाहिँ यसका चाहिँ प्रतिपादक जो चाहिँ इलन मस्कसित छलफल भएको हामी सबैलाई विदितै छ। तर स्टारलिङ्कलाई चाहिँ नेपालमा निर्विवाद रूपमा आउने परिस्थिति चाहिँ त्यो दिएको छैन। त्यसमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु र नेपालको चाहिँ यो इन्टरनेट क्षेत्रमा चाहिँ ठुलो उपलब्धि हुन्छ भन्ने मैले निर्गुल निकालेको छु। धन्यवाद। जय नेपाल।
मैले समय दिएको छु, 6 मिनट समय छ, आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्। यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्कै यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
मान्य सदस्य शेरबहादुर कुँवर, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, एकजना राजाको दरबारमा एकजना मन्त्रीले सधैँ चाहिँ सरकारको आलोचना गर्थ्यो, सधैँ सत्य वचन बोल्थ्यो। यो कुरा सुनिसके पछाडि मन्त्रीज्यूहरू राजा कहाँ निवेदन गर्न गए, महाराज यो मन्त्रीले त हामीलाई मूर्ख भन्दो रहेछ, हाम्रो कार्यशैलीप्रति प्रश्न उठाउँदो रहेछ, महाराज यसलाई सजाय हुनु पर्यो। राजाले सजाय के हुनुपर्छ भनेर दरबारमा भन्दाखेरि सजाय त्यहाँ तोकियो। सजाय के तोकियो सभामुख महोदय? कि त त्यो मन्त्रीले 100वटा जुत्ता खानुपर्छ कि त 100वटा प्याज खानुपर्छ। महाराजको हुकुम भयो, उसँग सोधियो, तपाईँले जुत्ता खाने हो कि तपाईँले प्याज खाने हो? उसले भन्यो, जुत्ता खाने चिज होइन, प्याजै खाऊ महाराज भनेर प्याज खुवाउन थाल्यो उहाँलाई। अनि 2, 4, 10वटा प्याज खाने बित्तिकै पोल्यो, पोले पछाडि होइन अब प्याज खान सकिँदैन, अब जुत्तै खाँदा ठिक हुन्छ। फेरि 10-20वटा जुत्ता टाउकोमा पर्दाखेरि होइन अब जुत्ता खान सकिँदैन, अब फेरि प्याजै खाउँ भने। सम्मानित सभामुख महोदय, अहिले हाम्रो अवस्था यस्तै रहेको छ। जनताले पानी नपाएर खाली भाँडो लिएर सिंहदरबारमा पुग्छन् जनप्रतिनिधिहरू। जनताले मल नपाएर खाली बोरा लिएर रोडमा आन्दोलन गर्न पुग्छन्। त्यो विषयको चर्चा हुँदैन। चर्चा त यहाँ हामी कहाँ समाजवाद र पुँजीवादका वकालत गरेर हाम्रा शीर्ष नेताहरूले तीसमार बन्न खोजिरहेका छन्। सम्मानित सभामुख महोदय, हामी यथार्थवादमा कहिले छलफल गर्ने हो? यथार्थवाद आफ्नो देशको अवस्थाको विषयमा हामी कहिले चर्चा गर्ने हो र त्यसको समाधान कहिले निकाल्ने हो? यस विषयमा हाम्रो चर्चा र परिचर्चा हुँदैन। सम्मानित सभामुख महोदय, आज हाम्रो देशका अवस्था यस्तो भइसकेको छ कि जुनसुकै सरकार, तिनैवटा सरकारमा सोद्धाखेरि पैसा छैन भन्ने कुरा आउँछ। अस्पतालमा गरिबहरूको लागि आइसियु मिल्दैन, सरकारबाट पाउने निशुल्क औषधिहरू पाइँदैन, सिटी स्क्यान जस्ता सुविधाहरू पाइँदैन। झन्डै एक महिना अगाडि नेपालगञ्ज भेरी अस्पतालमा पुगी सिटी स्क्यानको विषयमा अस्पतालका मेसिजोसँग सोद्धाखेरि 8 महिनादेखि बिग्रेको छ, पैसा छैन भन्नुहुन्छ। गाउँ गाउँमा जाँदा किसानले मलखाद पाएन भनी गुनासो गर्दा स्थानीय र प्रदेश सरकारसँग कुरा गर्दा पैसा छैनन् भन्छ। विद्यालयहरूमा जाँदा शिक्षक दरबन्दी छैन, विद्यार्थी अनुपातमा शिक्षक छैन भनी सुनिसकेपछि शिक्षासँग सम्बन्धित निकायसँग कुरा गर्दा पैसा छैन भन्छन्। निर्माण कार्य भएको ठाउँमा सम्बन्धित ठेकेदारलाई अधुरो निर्माण किन सोद्धाखेरि स्रोत सुनिश्चितता गरी ठेक्का त लियो तर पैसा छैन भन्छन्। महँगी नियन्त्रण गर्नुपर्छ, कालोबजारी भइरहेको छ, अनुगमन गर्नु पर्यो भन्दा पैसा छैन भन्छन्। गाउँमा खानेपानी छैन, स्वच्छ पानी पाउँ, पाइप बिछ्याएर पानी त कमसेकम देऊ भन्दाखेरि पैसा छैन सरकार भन्छ। महिलाहरूको लागि सिपमूलक तालिमको व्यवस्था गरौँ, महिला बालबालिका मन्त्रालयमा सोद्धाखेरि मन्त्रीज्यूले पैसा छैन भन्नुहुन्छ। आखिर पैसा कहाँ छ त सरकार? पैसा कहाँ छ त? सभामुख महोदय, अनुत्पादक क्षेत्रमा पैसाको लगानी हुन्छ, जहाँबाट मोटो कमिसन आउँछ। घर घडेरी, सवारी साधन, मेसिनरी, सुन चाँदी, विलासिताको वस्तु खरिदमा पैसा हाम्रो लगानी हुन्छ। यसमा लगभग 65% भन्दा बढी पैसा यसमै लगानी हुन्छ। सम्मानित सभामुख महोदय, एक वर्षमा मोबाइलमा मात्र 30 अरब रुपैयाँ हाम्रो बाहिर जान्छ। चुइगम र चक्लेटका लागि 17 करोडभन्दा बढी रुपैयाँ विदेशिन्छ। 2081-82मा पहिलो 6 महिनामा सवारी साधनमा 32% बढेर 47 अर्ब 97 करोड गाडीको आयात हुन्छ। गरगहनामा मात्र वर्षेनी 50 अरबभन्दा बढी पैसा विदेशी नै गर्छ, प्रतिफल शून्य छ। खाद्यमा मात्र 152 अरबको हामी आयात गर्छौँ। सम्मानित सभामुख महोदय, केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको एक तथ्याङ्क अनुसार प्रत्येक नेपालीले स्वास्थ्य र शिक्षाभन्दा पनि चुरोट र रक्सी लगायतका अनुत्पादक क्षेत्रमा धेरै लगानी गरेका छन्। सहरमा रहेका व्यक्तिले आफ्नो स्वास्थ्यमा 4430 रुपैयाँ लगानी गर्छ भने चुरोट र रक्सीमा 5231 रुपैयाँ खर्च गर्छ। गाउँमा रहने मानिसले स्वास्थ्यमा 2592 रुपैयाँ खर्च गर्छ भने मद्यपान धुम्रपानमा 2834 रुपैयाँ खर्च गर्छ। यसरी 2 रुपैयाँको आम्दानी गर्नेले 10 रुपैयाँ खर्च गर्नेतिर लाग्यो भने कसरी उपलब्धि हुन्छ सम्मानित सभामुख महोदय? त्यसकारण हामीले अनुत्पादक क्षेत्रभन्दा पनि उत्पादनमुखी क्षेत्रमा हामीले लगानी बढाउनुपर्छ, त्यस पछाडि मात्रै हाम्रो देशको कल्याण हुन सक्छ भन्ने म कुरा राख्छु। धन्यवाद।
अब मान्य सदस्य 3 मिनट।
सभामुख महोदय, देश र जनताका केही महत्त्वपूर्ण विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। अहिलेसम्म सत्ताको भित्र बाहिर गर्नेहरूले सम्झन पर्ने एउटा काम गरेका छैनन्। संसदमा अधिकांश सांसदहरूको अभिव्यक्तिले यसैलाई सङ्केत गरेको छ। 26 खर्ब ऋण नेपालीलाई बोकाएर सडक पुल बनेकोलाई सरकारले आफूले बनाएको दाबी गर्नु लज्जाको विषय कसरी होइन? सरकारले प्रजातन्त्र दिवस भव्य बनाउने निर्णय गर्यो।
देशको आन्तरिक उत्पादन घट्दो छ, आयात बढ्दो छ। सार्वजनिक ऋण 25 खर्ब बढी पुग्यो। देशभित्र रोजगारी नदिई सरकारले करोडौँ सङ्ख्यामा विदेश पठायो। डाक्टर इन्जिनियरलाई पनि नेपालमा सेवा नगराई सरकारले विदेश पठाउँदैछ। वैदेशिक रोजगारीमा पठाउने भनी ठगहरूले 6 महिना यता 6 अर्ब रुपियाँ बढी ठगेको सार्वजनिक भयो। श्रम मन्त्रालय के गर्दैछ? 6 लाख बढी बालबालिका विद्यालय बाहिर छन्। शिक्षा मन्त्रालय के गर्दैछ? विद्यालय पुगेकाहरूको लागि पनि जनशक्ति र पूर्वाधार उपलब्ध छैन। आर्थिक समानता, सन्तुलित विकास, सामाजिक न्याय बिना प्रजातन्त्र दिवस भव्य हुने छैन। सभामुख महोदय, कोशी ब्यारेजको विकल्प खोज्ने न्युमा 10 किलोमिटर उत्तरतर्फ 2860 मिटर लामो पुल बनाउने सरकारको निर्णयले मानव र हात्तीको द्वन्द्व झन बढ्ने र नेपालको जलस्रोत थप गुम्ने हुँदा नेपाली जनता चिन्तित छन्। नेपाली कङ्ग्रेस र एमालेको यस्तो सहकार्यले देशको अस्तित्वमाथि आँच पुग्नेछ। आर्थिक क्रियाकलाप प्रवर्धनमाथि माथि उठाउन नेपालमा 80% आयात हुने भारतको संसद, सरकार र अर्थतन्त्रमा हामी सीमित नभई छिमेकी मित्र देश चीनले गरिबी उन्मूलन कसरी गर्यो पाठ सिक्नु जरुरी छ। चीनले दक्षिण सिङच्याङ उइगर क्षेत्रको टाक्लामाकन मरुभूमिलाई हरिया फाँटमा रूपान्तरण गरेको छ। भारतमा चीन जनस्तरमा लोकप्रिय बन्दैछ। चीनले युरोपदेखि ल्याटिन अमेरिका, अफ्रिका, एसिया बाँकी देशहरूलाई अगाडि बढ्न सघाउँदैछ। मेक्सिकोका राष्ट्रपतिले ट्रम्पको 25% भन्सार वृद्धिको जवाफमा भने अमेरिका सबथोक होइन, संसारमा 60 अर्ब उपभोक्ताले अमेरिकी उत्पादन बहिष्कार गरे के होला? जलवायु परिवर्तनका कारण सन् 2050सम्म विश्वमा 1 करोड 45 लाख मानिसको मृत्यु हुने, यसमध्ये बाढी पहिरोमा 85 लाख र खडेरीको कारण 32 लाख मानिस मृत्यु हुनेछन्। विकसित देशको प्रगतिको मार विकासशील देशको मारमा पर्न दिनु हुँदैन। सगरमाथा संवादमा हानिकारक ग्यास उत्सर्जनको जिम्मा औद्योगिक देशलाई लगाउनु आवश्यक छ। सभामुख महोदय, काठमाडौँ उपत्यकामा बढ्दो बसाइसराईको कारण धुलो, धुवाँ, ध्वनि प्रदूषण, फोहोर मैला बढ्यो। सरकारले यहाँका बासिन्दालाई भारतबाट दाल, चामल, तरकारी, फलफुल ल्याएर पाल्नु कृषि प्रधान देश दाबी गर्नेहरूको लागि लज्जाको विषय कसरी भएन? पुष्पलाल श्रेष्ठ र बीपी कोइराला दुवैले भारतीय पुँजीको सेवा गर्ने राणा शासनको विरुद्ध लड्नु भएको थियो र आज उहाँकै शिष्यहरूले यसलाई किन बिर्सँदैछन्? भक्तपुरको दुवाकोट र चाङ्गुनारायण मन्दिर वरिपरि अवैध रूपमा बालुवा र माटो उत्खनन भइरहेको गुनासो धेरै भयो, तर दोषीलाई कारवाही नहुँदा अपराधीको मनोबल बढ्दो छ। सरकारमा गएकाहरूमा त्याग र स्वयंसेवी भावना नहुँदा देश र जनतालाई दुःख भइरहेको छ। ठेक्कापट्टाको मूल्याङ्कन भित्रभित्रै हस्, ठेक्कापट्टाको मूल्याङ्कन सुरुमै भ्रष्ट भएको सार्वजनिक भयो।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
मान्य सदस्य।
सम्मानीय सभामुख महोदय, नेपालमा लोकतन्त्र छ कि निरङ्कुशता छ? यदि लोकतन्त्र हो भने शान्तिपूर्ण विरोध गर्न पाउँछ कि पाउँदैन? यदि शान्तिपूर्ण विरोध गर्न पाउँछ भने विरोध सभा गर्ने ठाउँ कहाँ छ? म सम्मानीय सभामुख मार्फत सरकारसँग सोध्न चाहन्छु, नेपाली जनताले विरोध गर्न चाहेको, विरोध गर्न खोज्दा विरोध गर्ने ठाउँ कहाँ छ? हामी एउटा निर्वाचित सांसदले विरोध गर्ने ठाउँ पाएनौँ भने सामान्य नागरिकले आफू विरोध गर्ने अवस्था कस्तो होला एकचोटि विचार गर्न म आग्रह गर्न चाहन्छु। हिजोका विरोध गर्ने ठाउँहरूमा तालचा लगाइयो। हिजो निरङ्कुश भनिएका राजतन्त्रको बेला यिनै नेताहरू उफ्री उफ्री विरोध गर्थे, सभाहरू गर्थे, तर आज यी नेताहरू शासक हुँदा आज त्यसमा तालचा लगाइएको छ। यो लोकतन्त्र भनेको यही हो। जनताले आफ्नो अभिव्यक्तिलाई दाबेर बस्नु गणतन्त्र हो। लोकतन्त्रको आत्मा भनेको स्वतन्त्र अभिव्यक्ति हो। यसैको लागि होइन हामी लडेको। निरङ्कुशताको विरुद्ध लडिराख्दा स्वतन्त्र अभिव्यक्ति प्रकट गर्न पाउँछु भनेर ठुलो अपेक्षाका साथ हामी अगाडि आयौँ, तर आज काठमाडौँमा कतै विरोध सभा गर्ने ठाउँ छैन। ठुल्ठुला नेताजीहरू, प्रधानमन्त्रीजीहरूले सडकमै मञ्च लगाउनुहुन्छ, व्यस्त मुख्य सडकमा मञ्च बनाउनुहुन्छ, त्यो आम जनताले पाउँछ कि पाउँदैन? आम जनताले त्यो हक राख्छ कि राख्दैन? मलाई लाग्छ नेताहरूमा अलिकति पनि लाज भएको भए, जो शासक छ उही सडकमा सभा गर्छ, तर जनता कहाँ सभा गर्ने? कुनै ठाउँ दिँदैन।
अरू पनि देशमा लोकतन्त्र छ, लोकतान्त्रिक देशहरू छ, सबै देशहरूमा सभा सम्मेलन गर्ने ठाउँ दिएको हुन्छ। तर आज नेपालमा दुःख साथ भन्नुपर्छ, हिजो राजतन्त्र हुँदा सभा सम्मेलन गर्ने ठाउँ थियो, खुला मञ्च थियो, टुडी खेल रत्न पार्कहरू सबै खुला थिए, मान्छेले विरोध गर्थे। त्यति बेला निरङ्कुश भनेर हामी भन्नेहरू आजको सिस्टमलाई के भन्ने? आजको सिस्टमलाई लोकतन्त्र भन्ने? नेताजीहरू हाइवेमै मञ्च बनाएर गर्ने, जनतालाई रुन पनि नदिने, हाँस्न पनि नदिने, यो अवस्थालाई के हामी लोकतन्त्र भन्न मिल्छ? यसैको लागि त पक्कै लडेका थिएनौँ। हाम्रो लोकतान्त्रिक हक हो। म सम्मानीय सभामुखज्यूको विशेष आग्रह गर्न चाहन्छु कि अभिव्यक्तिको स्वतन्त्रता, सभा सम्मेलन गर्ने, शान्तिपूर्ण विरोध प्रदर्शन गर्ने, विरोध सभा गर्ने हक भनेको मौलिक हक हो, संवैधानिक हक हो। आज त्यो हकमाथि हमला भएको छ, हकमाथि बन्देज लगाइएको छ। गोहुको आँसु लोकतन्त्र भनेर भन्ने, भित्री मुखमा राम राम बगलीमा छोडा यसैले भन्छ। नेताजीहरू आफूले लोकतन्त्रवादी भन्न पनि नछोड्ने, तर लोकतान्त्रिक ठाउँ कतै नदिने। यतिसम्म कि अब मोबाइलमा पनि विरोध गर्ने बन्देज गर्ने, सांसदमा पनि कुन दिन अभिव्यक्ति स्वतन्त्रतामाथि प्रतिबन्ध हुन्छ। हामी सुन्छौँ सरकारका प्रहरीहरू सुराखीको काम गर्दैछ, समितिमा के बोल्छन् सांसदहरू, संसदमा कसरी सांसदहरू प्रस्तुत गरिरहेछ। यतिसम्म जानु भनेको त राजाले पनि यति गरिदिन्थ्यो जस्तो लाग्छ। यसको लागि पक्कै हामी शहादत दिएका होइनौँ, पक्कै नेपाली जनताहरू लडेका होइनन्। यदि साँच्चै लोकतन्त्र हो भने व्यवहारमा हेर्न चाहन्छु, आज व्यवहारमा लोकतन्त्र छैन। हामीले काठमाडौँमा सभा गर्न खोज्दा ठाउँ पाएनौँ। सम्माननीय सभामुखज्यू, म प्रधानमन्त्रीको यहाँबाट आग्रह गर्न चाहन्छु, प्रभु शाहले सभा गर्न चाहन्छ, ठाउँ दिनुहोस्। यदि साँच्चै लोकतन्त्रवादी हो, लोकतन्त्र नै छ नेपालमा भने मलाई सभा गर्ने ठाउँ दिनु पर्यो, सभामुखले यसको अधिकारको ग्यारेन्टी गर्नु पर्यो, सम्मानीय संसदले यसको लागि निर्देशन गरोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
अब मान्य सदस्य समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, हाम्रो देशमा आइकाओले सूचित गरेको 55 विमानस्थल छ। 55 विमानस्थलमध्ये 52 आन्तरिक विमानस्थल छ, 3टा अन्तर्राष्ट्रिय विमानस्थल छ। त्यो 52 मध्ये पनि 41वटा साना धावन मार्गको छ, 11वटा मझौला धावन मार्गको छ। म यो कुरा किन उठाएको भने जनकपुर विमानस्थल 2025 सालमा बनेको विमानस्थल छ। मध्य प्रदेशमा 3टा विमानस्थल छ, जनकपुर, सिमरा र राजविराज। तर कुनै विमानस्थल जनकपुर विमानस्थलमा 600 मिटर थप दिएको भए त्यसले अन्तर्राष्ट्रिय उडानलाई पनि त्यो हुन्थ्यो र पर्यटनमा टेवा पुग्थ्यो। किनकि जनकपुर मात्र प्रदेशको राजधानी होइन, एउटा आन्तरिक र बाह्य पर्यटनको लागि धार्मिक पर्यटन स्थल जानकी मन्दिर भएको कारणले त्यो एकदमै महत्त्वपूर्ण छ। तर सरकारलाई भ्यू टावर बनाउने, सभा हल बनाउने, मन्त्री क्वार्टर बनाउने, तर 600 मिटर थप्न सकिरहेको छैन। त्यसमा म डाटा पनि दिन चाहन्छु। 2023मा जनकपुर विमानस्थलबाट 5126 फ्लाइट उडेको हो। त्यसमा 2,66,808 प्यासेन्जरले यात्रा गरेको हो। यत्रो प्यासेन्जर यात्रा गरेको विमानस्थलमा जम्मा 600-650 मिटर कालो पत्रो बढाइदिने र एउटा सिस्टम जसलाई भन्छ ILS system, instrument landing system, त्यहाँ राखिदियो भने जुन अहिले यहाँ ट्राफिकको समस्या छ, ट्राफिक कन्जङ्सनको समस्या छ, कहिलेकाहीँ एक एक घन्टा डेढ डेढ घन्टा फ्लाइट होल्ड हुन्छ, इन्टरनेसनल फ्लाइट, त्यसलाई जनकपुरमा डाइभर्ट गर्न सकिन्छ। जम्मा काठमाडौँबाट 23 मिनटको दूरी हो। 1 घन्टा 1.5 घन्टा हवाईमा उड्नुभन्दा 23 मिनटमा त्यहाँ। दोस्रो कुरा, त्यहाँ पार्किङ वे जम्मा 3टा विमानको लागि छ। यदि त्यही पार्किङ वे 6वटा विमानको लागि बनाएको भए त्यहाँ पर्यटक पनि धेरै आउँथ्यो। यदि त्यो विमानस्थललाई 600 मिटर अगाडि बढाउने भयो भने त्यो ट्याक्सीवेदेखि लिएर त्यहाँ के हुन्थ्यो कि त्यहाँबाट डाइरेक्ट फ्लाइट बनारस पनि जान सक्थ्यो, लुक्ला पनि जान सक्थ्यो, डाइरेक्ट पोखरा पनि जान सक्थ्यो, तर त्यसको क्षमता छैन। जहाँ विमान त्यति आउँदैन त्यहाँ बढाएको छ। पोखरा विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल छ तर प्रयोग भएको छैन। भैरवा विमानस्थल गौतम बुद्ध विमान अन्तर्राष्ट्रिय विमानस्थल छ तर त्यहाँ प्रयोग भएको छैन। तर त्यहाँ त्यत्रो पर्यटक आउने र एउटा आफ्नै देशको एउटा प्रदेशको हिसाबले पनि एउटा प्रदेशको राजधानी मात्र होइन, एउटा आन्तरिक र बाह्य पर्यटकको केन्द्र पनि हो मधेसमा। र हाम्रो देशमा कारखाना लगाएर धनी बन्न सकिँदैन, पर्यटनलाई बढाएर मात्र धनी बन्न सकिन्छ। सेवा सेक्टरलाई विस्तार गरेर कलेज, विश्वविद्यालय, स्वास्थ्य सेक्टर, मेडिकल कलेजहरू खोलेपछि यहाँ सेवा सेक्टरले, पर्यटनले होटलले यस्ताबाट हामी फाइदा लिन सक्छौँ, तर सरकार त्यतातिर ध्यान दिइरहेको छैन। म सभामुख मार्फत अनुरोध गर्न चाहन्छु सरकारसँग कि जनकपुर विमानस्थलमा लाई चाँडै अपग्रेड गरियोस्, त्यहाँको इन्फ्रास्ट्रक्चर, त्यहाँको रनवे र त्यहाँको पार्किङ वे यो अपग्रेड गर्यो भने सरकारकै राजस्व वृद्धि हुन्छ र यसले जम्मा दुईटा बुद्धिहरूको अहिले बुद्धियर र यतिहरूको त्यहाँ फ्लाइट छ। बुद्धियर र यतिहरूको फ्लाइटको सङ्ख्या पनि 2023मा टोटल फ्लाइटको सङ्ख्या मैले जुन भनेको थिएँ 5126 थियो, त्यसमध्ये अधिकांश बुद्धिहरूको थियो र 1500 जति फ्लाइटको सेवा यति एयरलाइन्सको थियो। मैले सभामुखजीलाई अनुरोध के गर्न चाहन्छु कि हामी आफ्नो देशलाई समृद्धितिर लानलाई जहाँबाट रिटर्न आउँछ त्यहाँ पैसा इन्भेस्ट गरौँ। विदेशीको ऋण या आन्तरिक ऋण लिएर हामी रिटर्न हुने ठाउँमा लगानी गरौँ, न कि मात्र सोखलाई या देखालाई एउटा सेतो हाथी पाल्ने काम नगरौँ। त्यसकारण चाँडै सरकारको ध्यान आकर्षण होस्। यति भन्दैमा धन्यवाद।
अब मान्य सदस्य चन्दा चौधरी, समय 7 मिनट।